फेरि भन्नु तपाईँले के भन्नुभयो, रेकर्डै भएन क्या।
हजुर, अब यो भन्दाखेरि अब अनुसन्धान अनुगमन गर्ने क्रममा मैले पत्ता लगाएको चिज हो। अब
बालेन कसको एजेन्ट हो र?
इन्डियन एजेन्ट हो, भारतको मोदीको कट्टु, अनि डोनाल्ड ट्रम्पको कट्टु भनेको रवि लामिछाने, अनि यो उसको टिओबी, अब टिबेटनको कट्टु भनेको बालेन, यो के अरे यो अर्को सुदन गुरुङ।
भारत भन्नु न, भारत मोटुको। अनि अरू अनि अरू सुदन गुरुङ। उनीहरू त पुरा अब भारतसँग म सीमा खोसेर लिन्छु भन्दैछ त सुदन गुरुङले।
ए घुत्रो घुसेर लिन्छ, सेनासँग बलियो हतियार छैन, आफ्नो देश र जनताको रक्षा गर्नको लागि सेफ्टी केही छैन, अनि कसरी ल्याउँछ सीमा? भएको देश पनि होइन, यिनीहरूको दिमागले भएको देश पनि गुम्छ हो सरकार।
सुदन गुरुङ त्यति बलियो छ त, भर्खर जवान छ हो है।
कुरा सुन्नुहोस्,
हजुरको घर सुदूरपश्चिम हो?
मेरो घर जुम्ला हो।
के नाम हजुरको?
सुन्नुहोस्, म भनेको चाहिँ इतिहास, मेरो नाम राज कटारी, मेरो घर जुम्ला तातो पानी।
हजुरको नाम के पर्यो?
म हाल अहिले 9-10 महिना भयो यो काठमाडौंमा राजधानीमा आएको। मैले देश र जनताको हरेक अवस्थालाई बुझेर परिकल्पना गरेर बोलेको शब्दहरू हो मैले बोलेको चाहिँ।
यसरी विदेशी एजेन्ट भन्दै गर्दाखेरि अप्ठ्यारो पर्ला नि तपाईँलाई।
ए के को अप्ठ्यारो, देश र जनताको लागि राम्रो कुरा गर्दा गर्दै मरिन्छ भने मरिदिउँला नि त।
त्यो त तपाईँले डाइरेक्ट भन्नुभयो। हजुर, प्रमाण खोज्ला फेरि।
तर जसले देश र जनताको लागि प्रमाण अनुसन्धान गर्न दियो भने त लाइफ ल, म प्रमाण खोज्ने हो भने ल सम्पूर्ण नेताहरू
टिओबी भनेपछि त नर्मल्ली अब सुदन गुरुङ, त्यही त सुदन गुरुङको त प्रमाण लगभग भेटिएला होइन?
टिओबी टिभी त यत्रिका पसलमा बुझ्नु न, यत्रिका बिजानु न, एउटा वाटर प्रुफ, एउटा गोली प्रुफ सुन्नु न, एउटा गोली प्रुफ, एउटा भनौँ न त गोली
अँ अँ
बुलेट प्रुफ भन्नु न।
बुलेट।
बुलेट प्रुफ, गोली प्रुफ पनि बुलेट प्रुफ भनौँ न, त्यो ज्याकेट लगाएर ड्रेस वर्दीमा बुलेट प्रुफ लगाएर आन्दोलनलाई उ गराउने उनीहरू होइन।
अँ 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 अँ
भिडियो पनि देख्नु भएको छ नि तपाईँले, हेर्नु भएको नि आन्दोलनलाई कसरी उग्र बनायो भनेर
छैन,
अँ
बुलेट पड्काउँदै को गएको थियो टिओबी ग्याङ होइन?
त्यो त मोटरसाइकल हो नि बुलेट भनेको त यार।
अँ
अनि मोटरसाइकल पड्काउनु यस्तो आन्दोलनमा हेर्नुहोस्, हात हतियार लिएर जान मिल्दैन, मोडिफाई गरेका बाइकहरू चलाउनु मिल्दैन, यता कान फुट्ने गोली बम पड्काएर जसरी बाइक पट्काउँदै हिँड्छन्।
अँ अँ अँ
त्यो त ट्राफिक उल्लङ्घनको कुरा आउला नि त फेरि त।
अब हाम्रो देशमा ट्राफिक उल्लङ्घन खै त गरेको कारबाही, त्यत्रो ग्रुपलाई खै छानबिन गरेको? यहाँ खेल धेरैको भइरहेछ। यहाँ अमेरिकाको र इन्डियाको र चाइनाको खेल, तिनवटा देशको त्रिकोणमा हाम्रो देश फँसिसकेको छ। यहाँ धेरै अनेकौँ किसिमको राजनीतिक भइरहेको छ, एकदम गहिरो जालजेल चलिरहेको छ।
हजुर
नेपालका नेतालाई नेपालका जनताहरूलाई भन्न चाहन्छु, सत्य कुरो बुझ्नुहोस् तपाईँहरू, बुझ्नेको लागि ताली, नबुझ्नेको लागि गाली।
हजुर
देश र जनताको लागि जसले इमान्दारपूर्वक आफ्नो इतिहास खुलाएर काम गर्छ त्यसलाई हामी साथ दिउँ, होइन भने यिनीहरूलाई लात दिनुपर्छ, साथ दिनुहुन्न।
अँ
कसरी थाहा छ?
हजुर
यिनीहरूले जानी जानी देश र जनतालाई धोका दिँदैछ, देशको जनतालाई मराउँदैछ, देशका जनताको आँसु बगाउँदैछ, देशका जनतालाई कमजोर बनाउँदैछ, देशलाई कमजोर बनाउँदैछ, देशलाई नङ्ग्याउँदैछ, देशको सिस्टमलाई अझै कमजोर बनाउँदैछ।
अँ अँ अँ
यी नेताहरूले गर्दा देशको कानुन प्रशासन कमजोर भयो, देशका जनता कमजोर भए, देशका जनता गरिब भए।
को नेता रे? यो नेता कि पुरानो नेता?
पुराना दलका नेतादेखि लिएर नयाँ दलका नेताहरू, पुराना दलका नेताले पैसा लुट्थे भने अहिलेका नेताले डलर लुट्छन्। फरक यति हो, फरक केही छैन। सुन्नुहोस्, दुधको दुध पानीको पानी छुट्याउने हो भने त्यही हो। अहिलेका दलका नेताले डलर,
तपाईँले यो बोलिराख्दाखेरि जहाँ भिडियो हालिन्छ नि, त्यहाँ त फेरि राजसभाले गाली गर्ला नि त अनि कार्यकर्ताहरूले।
पुराना दलका नेताले नोट। ए हाल्नु न, सुन्नुहोस् होइन, ए यो यी राजावादीले, गाँजावादीले, अनि यो तपाईँको यो लोकतन्त्रले, गणतन्त्रले, माओवादी, एमाले, काङ्ग्रेस सबैले सुनोस्, बुझोस्, चेतना खुलोस्। भदौ 23 गते र 24 गतेको विध्वंसले गर्दा नेताको चेतना खुलेको छ, पुराना नेताको, र नयाँ नेताको चेतना अहिलेको हाल भइरहेको देशको गतिविधि र अवस्थाको कारणले गर्दा नयाँ नेताको अवस्था त्यो गतिविधिहरू बुझिँदैछ, चेतना खुल्दैछ यिनीहरूको। म के भन्न चाहन्छु भने प्लिज पुरानो दलका नेता र नयाँ दलका नेताहरू सबै एकजुट हुनुहोस्। तपाईँहरू देश र जनताको लागि यो यस्तो विषम परिस्थितिको बेला देशलाई कसरी बचाउने, जनतालाई कसरी व्यवस्थित बनाउने, जनतालाई कसरी खुसी बनाउने, उनीहरूलाई कसरी व्यवस्थित बनाउने भनेर सोच्नुहोस्। देश र जनताको लागि इमान्दारपूर्वक काम गर्नुहोस्। तपाईँहरूको लागि यो ज्यान हाजिर छ।
तपाईँले
तर जसले देश र जनताको लागि इमान्दारपूर्वक गर्छ, काम गर्छ, त्यसलाई यो ज्यान हाजिर छ।
अनि
जसले यो देश र जनताको लागि धोका दिन्छ, यो ज्यान फेरि अर्कै पनि बन्न सक्छ।
तपाईँ यति राम्रो हुनुहुन्छ, यति बुद्धिजीवी व्यक्ति, अनि चुनाव किन लड्नु भएन त?
फेरि म यो पापीहरूले बनाएको व्यवस्थामा चोपिन चाहन्न र यी नेताहरूसँग मेरो टर्म मिल्दैन, कुराकानी मिल्दैन। म भनेको यो 0देखि 100सम्म चाहिँ क्लियर रूपमा काम गर्ने मान्छे। उनीहरू भनेको छलकपट र ढाँटछल गरेर अनेकौँ रणनीतिक सडकले यस्तो लड्ने भनेको देश।
त्यही भएर त आफू लड्ने हो नि भनेको नि।
अहिले पनि म भन्दैछु, नेपालका जनताले र नेपालको कानुन प्रशासनलाई साथ दिनुपर्छ भने यो देशलाई कसरी अगाडि बढाउनुपर्छ र कसरी व्यवस्थापन गर्नुपर्छ, जनतालाई कसरी खुसी बनाउने, देशलाई कसरी शक्तिशाली राष्ट्र बनाउने, त्यो थाहा छ।
त्यो तपाईँलाई थाहा छ? अनि थाहा भएर त चुनाव लड्ने हो नि।
अनि सुन्नु न, थाहा भएर चुनाव लड्दाखेरि उनीहरूको व्यवस्थामा गइन्छ अनि उनीहरूको आदेश बिना चल्नुपर्छ। उनीहरूको आदेशमा चल्यो भने त हामीले बोल्नै पाउँदैन, काम गर्नै पाउँदैन नि।
अरे बाबा यार, तपाईँ चुनाव जितेर गएपछि आफ्नो पार्टीले त तपाईँले अब संविधान परिवर्तन गर्न पाइहाल्नुहुन्छ नि, पार्टी खोल्न सक्नु पऱ्यो नि तपाईँले।
कहाँ पार्टी हुने चाहिँ? ए पार्टी भन्दा पार्टी किन खोल्ने? म पार्टी खोल्नै चाहन्न। यी पार्टीले गर्दा त बिगाडेको। तेरो पार्टी मेरो पार्टी, सुन्नु, तेरो पार्टी मेरो पार्टी भन्ने एउटा व्यवस्थाले देश बिग्रेको छ।
के चाहनुहुन्छ तपाईँ? हजुर के चाहनुहुन्छ त?
यो पार्टीहरूलाई अन्त्य गरौँ।
बिग्रेको छ।
अब यो सम्पूर्ण समग्र व्यवस्थालाई अन्त्य गरेर एउटा नयाँ व्यवस्था र नयाँ, जसले यो देशमा नयाँ विधान र संविधान लागू गर्छ तब मात्र यो देश परिवर्तन हुन्छ, तब मात्र देशका जनताले न्याय पाउँछन्, नत्र नेपालका जनताले न्याय कहिले पनि पाउँदैनन्।
त्यो कसले ल्याउने नयाँ व्यवस्था? होइन तपाईँले धेरै
यी पापीहरूको विश्वास नगर्नुहोस्। जनताहरूलाई म भन्न चाहन्छु, यिनीहरूको विश्वास र यिनीहरूको भर नपर्नुहोस्। यो देश कायापलट हुँदैछ, यो देशको नाम निशान मेटाउने यिनीहरूको रणनीति खेल चल्दैछ। भोलि हाम्रो देशको बहुमूल्य खानेहरू उठान गरेर यिनीहरू लिइहाल्छ अनि हामीहरू के अनि त्यही धुलो माटोमा बस्ने। हाम्रो देशलाई हमास, गाजा, फिलिस्तिन हुनबाट बचाउँ, प्लिज बचाउँ। हमास र गाजा फिलिस्तिनको जनताको अवस्था बुझ्नुहोस् जनताहरू। तपाईँहरू न्युज हेर्नुहुन्छ नै, भिडियो हेर्नुहुन्छ नै, लाइभ हेर्नुहुन्छ नै, विदेशको अवस्था बुझौँ अनि देशको अवस्थालाई कल्पना गर्नुहोस्, निहाल्नुहोस् देशमा के हुँदैछ, के भइरहेको छ। जो जोगी आए कानै चिरिएको भने जस्तै।
अब के गर्ने त?
अब के गर्नु पर्यो? सत्य कुरा बुझ्नु पर्यो। सम्पूर्ण जनताहरू एकजुट भएर अब यो देशलाई जोगाउनु पर्यो। इतिहासमा हाम्रा प्राचीन कालका हाम्रा जो राजाहरूले यो देशलाई बचाएर राखेका थिए, जसरी 22औं 24औं राज्यलाई एकीकरण गरेर समग्र रूपमा सिङ्गो पूर्व टिस्टादेखि पश्चिम काकाटासम्म, सज्जल नदीसम्म पृथ्वीनारायण शाहले एकीकरण गर्दा गर्दै आफ्नो ज्यान शहीद गरिदिनु भयो देशको लागि, होइन? साथै उनका अब छोराबोरीले, अब उसको श्रीमतीले साथ दिएर यो देश अब के गर्नु पर्यो भने
त्यो त बुझ्यो कि अब चाहिँ के गर्नु पर्यो भनेको? जनताको हातमा त केही छैन, सरकारको हातमा छ नि त, पुलिस प्रशासन, आर्मी, सेना।
कहाँ पुलिस प्रशासन, जनताले जे चाहे त्यही हुन्छ यो देशमा, तर जनताले चाहनु पर्यो।
कसरी हुन्छ कि सर? हामीले त
जनता भनेको कस्तो भने दुईटा भागमा छ कि, एउटा नेताहरूको पक्ष, एउटा अब राजाहरूको पक्ष।
होइन,
भने राजावादी र नेतावादीले गर्दा यो देश बिग्रेको छ।
मैले चाहिँ के बुझेछु नि सर,
अब के गर्ने? कि सबैजना राजावादी हुनु पर्यो, कि सबैजना नेतावादी हुनु पर्यो, कि सबैजना रियल चेन्ज। अब म के भन्न चाहन्छु भने यी नेतावादी, राजावादी, गाँजावादी, यो गणतन्त्रवादी, लोकतन्त्रवादी, माओवादी पार्टी यो हटाउनुहोस् तपाईँहरू, यो हटाउनुहोस्। एमाले काङ्ग्रेस बहिष्कार गर्नुहोस्। अब यो देशलाई के गर्नुहोस्, यो घन्टी पनि हटाउनुहोस्, यो देशबाट भगाउनुहोस्, यो खोलामा बगाइदिनुहोस्, यो बागमतीमा बगाएर त्यो विदेशमा पठाइदिनुहोस्। त्यही अमेरिकाको विश्वकै एउटा यो देशमा भरि जम्मा हुने पानी कहाँ जम्मा हुन्छ त्यही ठाउँमा पुर्याइदिनुहोस् यो घन्टीलाई। हाम्रो देशको प्राचीन कालको घन्टीलाई बजाउनुहोस्, पुज्नुहोस्। घन्टी बजाएर हुँदैन, त्यसलाई पुज्न जान्नुपर्छ।
अनि पुलिसलाई सशस्त्रलाई प्रधानमन्त्रीले चलाउँछ है, अनि सेनालाई त आर्मीले चलाउँछ होइन र?
हजुर, आर्मी भनेको जस्तो राष्ट्रपति भनेको हेर्नु, सुन्नुहोस् न, सुन्नु, आखिरीमा यो देश जलेर खरानी हुन्जेलसम्म, देशका जनताहरू सडकमै जलेर खरानी हुन्जेलसम्म यी देशका देशभक्ति नेताहरू कहाँ मरेका छन्?
राष्ट्रपतिले राष्ट्रपति चलाउँछ होइन?
यिनीहरू गु खान्छ, अन्न खान्न, यिनीहरूले सोध्दैन बुझ्दैन।
भागिसक्यो त अब देउवा कता भाग्नुभयो, ओली कता गयो, अब उनीहरूलाई गाली गरेर के पाउनुहुन्छ र तपाईँले?
अनि नेपालको कानुन प्रशासन कहाँ छ त? यस्तो छ, मैले गाली गरेको होइन, उनीहरूले गल्ती गरेको हो, त्यो गल्ती सुधार्नु परेन।
गल्तीको पाप त भोगिसक्यो त। अब
कहाँ भोग्यो त्यो, कहाँ भोगेछ भने यो भोग्नलाई त के गर्नुपर्छ?
न सत्तामा छ, न उनीहरूको घर छ, न वासस्थान छ, अब के गर्ने?
ए भगवान्, ए छ त नीति नियम, जसले कानुन बनायो उसै सम्बन्धी लडेर हुन्छ।
त्यसलाई काटेर मार्ने हो? त्यही विचार हो तपाईँको?
तपाईँले कानुन बनाएको छ, म तपाईँसँग लड्यो भने त तपाईँले मलाई त्यतिकै फसाइदिनुहुन्छ नि।
भनेपछि ओलीलाई फेरि पिट्ने।
ए तेरिका, यी पुराना दलका नेताले बनाएको व्यवस्था हो। यो सङ्घीय खारेज गर्नुपर्छ, देशबाट निकासा गर्नु, आउट गर्नुपर्छ।
अनि रवि लामिछाने भनिसक्यो त गर्छु भनेर त। अनि
ए भाषण मात्रै यिनीहरूले गर्दैन, हावा कुरा। खै अहिलेसम्म संविधान संशोधन गर्ने भनेको
अब के गर्नु त? हामी त भाषणै सुन्ने हो सर, तपाईँको पनि भाषण सुनिरहेको हो।
ए भाषण हो। जनता सबैभन्दा गल्ती जनता हो। जनताले सत्य कुरा नबुझेर एउटा भाषणको र एउटा स्ट्यान्डर्डको आधारमा चाहिँ विश्वास गरेर यहाँ देश बिग्रेको, डुबेको। सुन्नुहोस्, यो देशमा जनताले सत्य कुरो बुझेको भए
ल तपाईँ अन्तिममा नेपाली टपको मिडियालाई के भनिदिनुहुन्छ?
अन्तिममा नेपाल टकको मिडियालाई प्लिज यो सत्य कुराहरू देश र जनताको सामु बुझाइदिनुहोस्। तपाईँहरूले देश र जनताको भलाइको लागि राम्रो शब्दहरू प्रसन्न आवाज उठाउनुहोस्, त्यसको लागि हामी जवाब दिन तयार छौँ। तर कुनै एउटा व्यक्तिगत रूपमा म बोल्न चाहन्न, कसैसँग मेरो दुश्मनी पनि छैन, दुश्मनी लिन पनि चाहन्न। जसले देश र जनतालाई इमान्दारपूर्वक काम गर्छ त्यसलाई म साथ दिन तयार छु, जसले देश र जनतालाई धोका दिन्छ त्यसलाई लात दिन पनि तयार छु म।
अन्तमा ज्ञान रसाईले के भन्नु चाहनुहुन्छ?
अन्तमा हाम्रो छिमेकी हुनुहुन्छ, उहाँलाई के भन्छु म, प्लिज तपाईँहरूले जुन शब्द बोल्नुभएको छ त्यो शब्द लागु हुँदैन, त्यो शब्द बुझ्दैनन् भने तपाईँ नबोल्नुहोस् के, त्यो कराएर मात्रै, त्यो कराएर कुनै पनि काम हुँदैन।
तपाईँकै छिमेकी होइन, घाँटी सुक्छ है।
अनि कराएर हुन्छ त? ए पार्टी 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 तेरमा चाटी भने जस्तै यो नगर्नुहोस् प्लिज यार तेरिका, यो पार्टी भाषण धेरै भयो के, काम गर्नुहोस्। नेपालका नेतालाई काम गर्नुहोस् भन्छु कि म, भाषण नगर्नुहोस्।
अब बालेन त काम गरे गरेछ, कहाँ भाषणै गरेको छैन बिचरा, भाषणै गर्दैन रे, काम मात्रै गर्छ रे।
अरे बालेनले के काम गरे त? ए सुकुम्बासीलाई बिचरा यहाँ तिन ठाउँको पानीले डुबाइरहेछ, सुकुम्बासी रोइरहेछन्, कहाँ राखेको त अनि?
हो है, उठाइसक्यो त्यहाँबाट, उठाइसक्यो।
होल्डिङ सेन्टरबाट कता लग्यो?
काला
अर्को होल्डिङ सेन्टरमा भक्तपुर।
भक्तपुर
तिनीहरूलाई जिन्दगीभरि त्यसै पानीमा बगाउँदा बगाउँदा लास्ट कमजोर बनाएर मारिदिन्छ।
हो।
अनि धनी बचाउनु परेन, धनी देश अनि धनी भयो भने देश धनी हुन्छ नि त।
धनीहरूले लुटेर सुन्नु, देश गरिब कसरी भयो थाहा छ? जनता गरिब कसरी भयो म भनिदिउँ तपाईँहरूलाई।
हजुर, ल भन्नु न।
भन्नु न भन्नु।
यो देशमा नेताले लुटे, कर्मचारीले लुटे, ठेकेदारले लुटे, यी धनीहरूले लुटे के?
हजुर हजुर हजुर। ए
यी धनीहरूले लुटेर पो देश गरिब भयो त, जनता गरिब भए। जनताको पसिना खुन सबै यिनीहरूले सोसेर खाइदिन्छन्।
अहिले नेताहरू गरिब, अहिले नेताहरू गरिब छैन नि त, हेर्नु त,
को अहिलेका नेता त झन् धनी हो, सुनै सुन, सुन हिरा मोती चाँदी
नेताहरू
कमायो नि त तिनीहरूले।
ए कमाइ यत्रो खुत्रो कमाउँछ तिनीहरूको।
तपाईँ यहाँ बस्नु माइती घर आउनुहुन्छ, उनीहरू काम गर्यो कमायो नि।
ए भगवान्, ल हिसाब गरौँ हो। अब आयो कुरा, सही बोल्नुभयो तपाईँले। ल टेबल टक गरौँ, ल आउनुहोस्। कहाँ छन् प्रधानमन्त्रीज्यू? तपाईँ कहाँ बोलाउनुहुन्छ? प्रधानमन्त्री कार्यालयभित्र बोलाउने हो कि सिंहदरबारभित्र बोलाउने हो कि यो खुल्ला मञ्च टुँडिखेलबाट बोलाउने हो कि दशरथ रङ्गशालामा बोलाउनुहुन्छ कि यो माइतीघरमा बोलाउनुहुन्छ कि? आउनुहोस्, टेबल टक गरौँ। ल दम छ, क्षमता छ, दम छ। ल एउटा व्हाइट पेपर राखिन्छ, एउटा पेन राखिन्छ, प्रत्येक हिसाब गरिन्छ। त्यहाँ एउटा खोट देखियो भने त्यसमा फेरि गाह्रो होला।
प्रधानमन्त्री कुरो नगर्नु न, प्रधानमन्त्री त अब उता उसको बुवा नै डक्टर, उसको के अरे मधेसमा त्यत्रो जमिनदार, सुदन गुरुङको बिचरा के छ र हेर्नु न।
ए भगवान्, सुन्नुहुन्छ। अब यो भनेको यिनीहरूको नेताहरूको यो ब्ल्याक मनीलाई व्हाइट गराउने व्यवस्थापनको लागि मात्रै यिनीहरूले नेताहरूले पक्डिन्छ के। यी नेताहरूको ब्ल्याक मनीलाई व्हाइट गर्नको लागि यिनीहरूले पक्राउ गरे जस्तो जालसुसी गर्छन्, जनतालाई मक्ख बनाउँछन्।
तपाईँलाई बालेन पनि मन परेन त्यसो भए।
हेर्नुहोस्, मलाई पहिला सबै मन पर्थ्यो, जब बुझ्दै गएँ कालो करतुतहरू तब त्यहाँदेखि मलाई मनै पर्न छोडिसक्यो।
र तपाईँ अन्तमा एउटा कुरो भनिदिनु, नयाँ नेता र पुरानो नेतामा के फरक छ?
नयाँ नेता र पुराना नेतामा सब एउटै छ, यी सबै एउटै हुन्, यी बराबर हुन्।
बराबर हो।
यिनीहरू भनेका पुराना दलका नेता आफू मर्न लागिसके अनि दोस्रो पात्र जन्माएका हुन् के, पुराना नेताले दोस्रो पात्र जन्माएका हुन्।
ए यो नयाँ खुलासा, खतरनाक खुलासा।
फरक यति हो। मैले भने त पुराना दलका देश र जनताको लागि पुराना दलका कुत्ता, पुराना दलका नेता कुत्ता, त्यसपछिका अहिलेका नयाँ नेता भनेका कुत्ताका बिल्ला, तिनीहरूका कार्यकर्ता भनेको बिल्लाका छाउरा बच्चा। म भन्छु बालेन शाहलाई, अरे बालेनजी क्या बोलेছি ओ झापा में जाकी बोलेছি कि वो गरीब के बस्ती में डोजर नहीं चलाएছি, वो देश जनता के लिए ईमानदार पूर्वक काम गरेছি, बस बाती गरेছি, भाषण छाडेছি, स्टाचर लेखाइছি, देश जनताको मरवाइছি और देश जलाइছি, काम कुछ न कराइছি।
काम कुछ नकराइছি।
कुछ मैं बोलाइछे कि देश जो बात मुख से बोलाइছি वो काम गर्नु।
नेपालीमै भन्नु न, बुझ्दैन।
ए तराईको भाषा नि बुझ्छ नि उसले त, उसले बोलेको होइन आफै, उसले त सबै भाषा बुझ्छ नि।
त्यसले त पढेर बोलेको नि त।
कुछो न कराइছি, ए कहाँ पढेर उसले?
उसको आमाको नाम थाहा छ तपाईँलाई?
हजुर बालेनको आमाको नाम भन्नाले पनि सुन्नु, बालेन भनेको नरदेवीमा जन्मेको मान्छे हो, यहाँ काठमाडौँको नरदेवीमा, तपाईँलाई थाहा थियो थिएन?
बालेनको आमाको नाम? अनि हो थाहा छ मलाई,
अनि उसको बुवा पनि अब राजाको डक्टर भने यो नरदेवी हस्पिटल पुरानो डक्टर हुन् होइन, आयुर्वेदिक डक्टर होइन हुनुहुन्थ्यो।
आयुर्वेदिक डक्टर हो। अनि ऊ कसरी मधेसको भाषा बुझ्छ त नि?
सुन्नु सुन्नु, ए दे भगवान्।
बुझ्दैन नि।
अनि तराईको भाषा बोले होइन त उसले स्टेजबाट।
त्यो तपाईँले इङ्ग्लिसमा दियो भने इङ्ग्लिस बोल्न सकिहाल्नु, त्यस्तै बोलेको त होला नि।
यस्तो छ कि सुन्नु सुन्नु, भाषा बोलाउने मलाई चाहिँ दुई तिन भाषा, तिन चार भाषाहरू आउँछ। जस्तै हिन्दी आयो, नर्मल नर्मल इङ्ग्लिस पनि आयो, अनि नेपाली आयो, अनि भोजपुरी पनि आयो, तिन चार भाषा त आयो मलाई।
अनि हो त, आयो नेपाली आयो, बहुत अलिअलि अलिअलि आयो, फिल्म त हेरिन्छ नि त होइन?
जस्तै अब फिल्म भन्नाले पनि म स्वयं आफै त्यो ठाउँमा बसेर सुतेर खाएर उनीहरूसँग पनि मिलेर हिँडेको मान्छे हो नि त।
कुन ठाउँ सुत्नुभयो?
मैले तराईमा मैले धेरै जिल्लामा घुमिसकेँ, देशभरिकै जिल्ला, एक दुई जिल्ला बाँकी होला, अरू सबै जिल्ला पुगिसकेँ म। मैले
ल अनि सुन, अन्तिममा तपाईँले कुनै नेतासँग अहिलेसम्म भेट गर्नुभएको छैन? नयाँ
नेताहरूको भाषण सुने, तिनीहरूको काम गरेको तरिकाहरू र अवस्थाहरूलाई बुझेँ, तर देश र जनतालाई अनेकौँ तरिकाले लुटिरहेछन् कि ठगिरहेछन्।
भेट चाहिँ गर्नुभएको छैन। हर्कसँग कस्तो लाग्छ?
हजुर यत्तिका उनीहरूले पनि त एउटा पार्टी किन खोलेको त?
हर्क साम्पाङ।
देशभक्ति र जनता प्रेमी हो भने पार्टी नखोल्नु थियो। यिनीहरू उनीहरूको फटा सबै धोका दिन्छन् के।
अनि यो माओवादीको नेता छ नि हाम्रो यो के हाम्रो यो अहिलेसम्म चुनाव नलडेको नेता क्या,
को चुनाव नलडेको नेता कुन चाहिँ?
मोहन वैद्य क्या,
यत्रै मोहन वैद्य, यी मोहन वैद्य यिनीहरू भनेका यी माओवादीका हुन्, यिनीहरूका यी माओवादीहरू यिनीहरू यत्रै यो विप्लव अनि यिनीहरू यिनी माओवादी त हो नि, यो पनि माओवादीकै कान्छो माओवादी होइन, यो जङ्गल छिरे होइन।
विप्लव कस्तो लाग्छ?
ल अन्तिममा भन्नुहोस् दाइ अहिलेको अनि मिसन।
नेपालमा कोही ठिक छैन।
ए नेपालमा कोही ठिक छैन यी पुराना दलका नेता हो।
अब तपाईँ ठिक हो,
म ठिक, म आफै ठिक छु भन्न सक्दिनँ, तर किन म थाहा छ भन्नु, म ठिक कसरी हुन्छु थाहा छ?
तपाईँ ठिक हो कि भन्नु न।
जनताले बोलेको शब्द बुझ्नु पर्यो, बुझेर यो व्यक्ति कस्तो हो भन्नु पर्यो।
अघि 16 दुना 8
जस्तै नेताले त यहाँ जनताले के भन्ने थाहा छ? आधाले यो कोही नेताको झोले हो भन्छन्, केपी ओलीको मुखै देखा, यो त मेरो आफ्नो झोला भयो त,
हो, तपाईँ पनि झोला बोक्नु भएको छ त नि।
ए झोला।
ए
यो देशको झोला हो। सुन्नु सुन्नु, यहाँ केपी ओलीको झोले भनेर कमेन्टमा हाले हुन्छ क्या कसैले?
हजुर
सुन्नुहोस्, बुझ्नेको लागि ताली, नबुझ्नेको लागि गाली।
हजुर।
गाली
केपी ओलीको मुखै देखाएको छैन यार, यस्तै सामान्य सामान्य भनेपछि म कसरी झोले भएँ ए भगवान्।
ए
त्यही त। अब कसैले फेरि राजसभा झोला भन्ला।
अनि अब कसैले राष्ट्रसभाको झोले भन्यो भने म अरे घन्टी नै मैले समातेको छैन हेर, कसरी मैले यहाँ हाम्रो देशको देवी देवताको घन्टी समातेर मैले पूजा गरेको छु होइन, तर मैले यो अब पार्टीको घन्टी समातेको छैन।
त्यही भएर सबैलाई गाली गरिदिनु भयो। ल धन्यवाद, तपाईँको कुरो जनताले बुझोस्।
म भन्न चाहन्छु जनताहरू सत्य कुरो बुझ्नुहोस् अझै पनि प्लिज।
तपाईँ बुझाउनुहुन्न,
नेताहरू मैले बुझाइसकेँ त, सत्य कुरो मात्रै बुझ्नु। सत्य कुरो के हो म भनिदिउँ?
भनिदिनु न
कुनै पनि नेपालका नेताले देश र जनताको लागि आफ्नो इतिहास खुलाएर काम गर्यो भने त्यो व्यक्ति नै सत्य हो।
अलिक पछि अलिक क्यामेरा।
त्यो व्यक्तिलाई नै देश चलाउन लाउनुपर्छ, त्यो व्यक्तिलाई नै देश र जनताको लागि इमान्दारपूर्वक काम गर्न लगाउनुपर्छ। होइन भने नेताहरूको भाषण र नेताहरूको पावरफुल र नेताहरूको तानाशाहीको हिसाबमा तपाईँहरूले भरममा परेर नेताको विश्वास गर्नुभयो भने हाम्रो देशको नेपालको नाम निशान मेटाउँछन् यी नेताहरूले। हिजोको नेताहरूले गर्दा आज देशको अवस्था यस्तो भएको छ, आजका नेताहरूले भोलि यही अवस्था पनि हामीले देख्न नपाउने अवस्था आउन सक्छ। त्यही भएर प्लिज सत्य कुरो बुझौँ। भदौ 23 र 24 गते जो सडकमा आएको थियो जेएनजी, रियल जेएनजीलाई साथ दिनुहोस् तपाईँहरू। यसमा त मानवको अस्तित्व जोगाउने व्यवस्था छ, देश र जनतालाई बचाउने व्यवस्था छ। यो देश जलाउनुको लागि जेएनजी सडकमा आएको थिएन, देश र जनतालाई बचाउनुपर्छ।
ल धन्यवाद है सर।